केही वर्ष अघिसम्म दुधको उचित मूल्य र बजार नपाएर निराश बनेका बर्दियाको बढैयाताल गाउँपालिकाका कृषक अहिले उत्साहित बनेका छन्। आफ्नै गाउँमा दुध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना भएपछि कृषकहरू उत्साहित भएका हुन्।
मसित दुईटा गाई छन् र ती अलि त्यति धेरै दुध दिने गाई पनि होइनन्, तर ती दुईटा गाईको दुधबाट अब गाईको खर्च कटाएर आफ्नो मेहनत स्वरूप चाहिँ नि 9-10 हजार चाहिँ नि प्रति महिना हामीलाई आइरहेको छ र आफ्नो घर नजिक डायरी भएको हुँदाखेरि र एउटा दुध व्यवस्थापन हुने भएको कारणले अब यो पशु पालेर आफ्नो चाहिँ नि कृषिलाई उत्साहन चाहिँ दिँदै आफ्नो जीविका आर्जन चाहिँ गर्न अब हामी सन्तोषै छौँ।
बढैयाताल 7 राजापुरमा खुलेको भगवती दुग्ध उत्पादन सहकारी संस्थाले उचित मूल्य दिएर कृषकको दुध जति पनि किनिदिने भएपछि कृषक गाई भैँसी लगायतका पशुपालनमा हौसिएका छन्। गाउँमा खेरा गइरहेको पराल र घाँस काटेर आफूले सक्ने जति पशुपालन गरी आम्दानी हुन थालेपछि साहु महाजनसँग ऋण लिनुपर्ने बाध्यता अन्त्य भएको कृषकको भनाइ छ। तथापि सरकारले कृषकलाई प्रोत्साहन गर्नुपर्ने उनीहरू बताउँछन्।
र यहाँ नजिकै अब आफ्नो घर गाउँमा खेर गइरहेको पराल घाँसहरू काटेर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा अब व्यवसाय रूपले कसैले धेरै पालेका होलान्, कसैले एउटा दुईटा पालेर पनि आफ्नो अब घर खर्च चलाएका छन् र बाहिर ऋण साहुहरूसँग काट्न पर्ने अवस्था पनि छैन। महिनाको 8-10 हजार रुपियाँ खर्च कटाएर बुझ्यो भने एक किसिमले अब रोजगारी सानोतिनो भए पनि चलेको छ।
2058 सालमा खुलेको भगवती दुग्ध उत्पादन सहकारी संस्थामा बढैयाताल गाउँपालिका साथै जमुनी, सोरहवा, कालिका, डेउढाकला, बाँसगढी र गुलरियाका केही कृषक गरी दैनिक करिब 600 किसानले दुध बेच्ने गरेका छन्। सहकारीले गत आर्थिक वर्षमा 4,83,000 लिटर दुध सङ्कलन गरी करिब 2.5 करोड रुपियाँको दुध बिक्री गरेको थियो। गाउँ गाउँबाट दैनिक 2400 लिटर दुध सङ्कलन गरी मासिक रूपमा 30 लाख रुपियाँ कृषकलाई वितरण गरेको बताउँदै बजारबाट सिधै गाउँमा पैसा आउने माध्यम भएको भगवती दुग्ध उत्पादन सहकारी संस्था बढैयाताल 7 का व्यवस्थापक हरिश सुवेदीले जानकारी दिनुभयो।
अब यहाँका किसानहरूलाई दैनिक रूपमा बिहान साँझ एउटा बजारबाट गाउँमा चाहिँ पैसा आउने एउटा माध्यम भएको छ र मासिक लगभग लगभग 30 लाख रुपियाँ जति हामी यहाँ कृषकहरूलाई वितरण गर्छौँ। त्यो भनेको बजारको पैसा सिधै गाउँमा आएको। यसले गर्दा कृषकहरूलाई के भएछ भने कृषकहरूले आफूले उत्पादन गरेको दुध सजिलैसँग यहाँ ल्याएर बिक्री भइरहेको छ। कुनै पनि यस्तो अवस्था छैन कि दुध बिक्री नहोस् र यो चाहिँ हाम्रो संस्थाले ठुलो पहल गरेको छ। हामीले सङ्कलन गरेको दुध चाहिँ स्थानीय बजार नेपाल गुलरिया र हाम्रो यो लोकल बजार गाउँमा पनि गरेर लगभग लगभग 65% हामीहरू यहाँ बेच्छौँ स्थानीय बजारसहित नेपाल, र बचेको 35% हामी दुध विकास संस्थान यहाँ पिपरी छ उसलाई हामीले दिने गरेका छौँ।
गाउँमै खुलेका यस्ता दुध डेरी तथा सङ्कलन केन्द्रले स्थानीय स्तरमा बजार प्रवर्धन गर्नुका साथै स्वरोजगारका अवसर समेत सिर्जना गरेका छन्। यस्ता कार्यलाई निरन्तरता दिनु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।